आज यो मुलुकमा मुलुक परिवर्तनका लागि धेरै ठुला आन्दोलनहरू भए, धेरै ठुला परिवर्तनहरू आए, तर यो जेन्जी आन्दोलनले खोजेको परिवर्तन भनेको अहिलेसम्मकै बेग्लै परिवर्तन थियो। यो जेन्जी आन्दोलनले खोजेको विकास निकास हरेक कुराहरू अहिलेसम्मकै क्रान्ति त नेपालमा धेरै पटक भयो। 2007 सालमा पनि क्रान्ति भयो, 2032, 46, 2062, 63 हुँदै मुलुकमा धेरै ठुला क्रान्तिहरू भए। तर यो जुन जेन्जी मुभमेन्ट भदौ 23 गते, गत भदौ 23 गते भएको जेन्जी मुभमेन्टले यो मुलुकलाई नयाँ दिशातिर लैजान खोजेको थियो। मुलुकको प्रगति, मुलुकको हित, नागरिकको जीवन सुरक्षित, यो मुलुकको सबै तहको परिवर्तनका लागि जुन एउटा जेन्जी मुभमेन्ट भएको थियो, जेन्जी मुभमेन्ट हुँदै गर्दा हाम्रा साथीहरूले देखाएको एकरूपता, मुलुकबाट एउटा आएको एउटा हुङ्कार, परिवर्तनको हुङ्कार थियो जुन जेन्जी पुस्ताले उठाएको थियो, त्यो जेन्जी पुस्ताले तत्कालीन सरकारलाई घुँडा टेकाएको थियो। म तपाईँहरूमाझ आज के भन्न चाहन्छु भनेपछि हाम्रा साथीहरूले परिवर्तनका लागि आन्दोलन गरेका थियौँ। हामीले यो देशको मुलुकको भविष्य परिवर्तनका लागि आन्दोलन गर्दै गर्दा तत्कालीन अवस्थामा कुनै पनि ठुलो घटना घटेको थिएन। पहिला हामीले शान्तिपूर्ण रूपमा आन्दोलन गर्दै गर्दा हाम्रा साथीहरूले तोडफोड, आगजनी कुनै पनि कुराहरू गरेका थिएनन्। तर त्यतिखेरको तत्कालीन केपी शर्मा ओलीको नेतृत्वको सरकारले जुन नरसंहार मचायो त्यसका विरुद्धमा म आज पनि बोलिरहेको छु, हिजो पनि बोलिरहेको थिएँ र म भावी दिनहरूमा पनि बोलिरहनेछु। अहिले यो ताण्डव देख्नु भएको छ, 0.4, 0.2, जेनजी कर्णाली, जेनजी सुर्खेत, जेनजी मधेस, जेनजी पहाड, यो हुन सक्दैन। किनभने जेन्जी सहित साथीहरूको सपनामा खेलवाड गर्न कसैले पनि मिल्दैन। आज हाम्रा साथीहरूले हाम्रा अबोध बालबालिकाहरूलाई निधारमा गोली ठोकेर हत्या गर्ने त्यो सरकारका जिम्मेवार मन्त्रीहरूलाई किन छानबिन गर्न सकिएको छैन? तपाईँहरू खालि अरू कुरा गर्दै जाने, आफ्नो प्रदेशको माग राख्दै जाने, अरू अरू माग राख्दै जाने, पहिला हाम्रो आफ्नो मेहनत के हो, आफ्नो उद्देश्य के हो, जेन्जीहरूले के का लागि आन्दोलन गरेका थिए, त्यो माग मुद्दा पुरा हुने कि नहुने? आज सबैको टार्गेट निर्वाचनतिर, आज सबैको टार्गेट को चाहिँ प्रदेशको संयोजक बन्ने, को चाहिँ मिडियामा आउने, को चाहिँ नेता बन्ने भन्ने कुरा आज ठुलो कुरा होइन। आज चाहिँ हाम्रो समग्र साझा एजेन्डा के थियो र साझा एजेन्डा कसरी पुरा गर्ने भन्ने कुरा हाम्रो उद्देश्य रहन्छ, मेरो व्यक्तिगत उद्देश्य रहन्छ। तपाईँहरूले यसमा साथ दिनुपर्ने हुन्छ। म साथीहरूलाई के भन्छु भने सबभन्दा पहिला आन्दोलनमा नरसंहार मचाउने तत्कालीन सरकारका जिम्मेवार मन्त्रीदेखि हरेक जिम्मेवार पदमा रहने व्यक्तिहरूलाई छानबिन गर्नुपर्छ, उहाँहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। मेरो माग हो यो, जेन्जीहरूको माग नै यही हो। हाम्रा अबोध बालबालिकाहरूलाई, विद्यालयबाट घर फर्किँदै गरेका बालबालिकाहरूलाई निधारमा गोली ठोक्ने, यो कुन चाहिँ संविधान, कुन चाहिँ कानुनमा लेखेको छ आफ्ना नागरिकहरूलाई गोली ठोकेर मार्नुपर्छ भन्ने कतै लेखेको छ? मैले त्यो चाहिँ देखेको छैन। त्यस कारणले म तत्काल भन्न चाहन्छु, यो जेन्जीहरूले बनाएको सरकार हो, यो अन्तरिम सरकार। तपाईँहरूलाई कुर्सीमा बसेर, मन्त्रालयभित्र बसेर फोटो खिच्नका लागि तपाईँहरूलाई मन्त्री बनाइएको होइन। गृहमन्त्री ओम प्रकाश अर्यालज्यूलाई म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूलाई यो आन्दोलनका माग र मुद्दा पुरा गर्नका लागि आन्तरिम संविधान गठन गरिएको हो। तपाईँहरूलाई राम ताण्डव गर्न, त्यहाँनिर चाहिँ रमिता बनाउनका लागि तपाईँहरूलाई यो अन्तरिम सरकारको मन्त्रीहरू बनाएको होइन। म के भन्न चाहन्छु, तपाईँको मुटु छैन, मुटु छैन भने छैन भन्नुहोस्, राजीनामा दिनुहोस्, हामी अरू गृहमन्त्री पठाउँछौँ, अरू गृहमन्त्री आउनुपर्छ। तत्कालीन सरकारका मन्त्रीहरूलाई कारवाही गर्न तपाईँहरूले किन सक्नु भएको छैन? हामी यत्तिकै कारवाही गर्नुहोस् भन्दैनौँ, तर छानबिन हुनुपर्छ। सत्य तथ्य निष्पक्ष छानबिन भएपछि उहाँहरूलाई कारवाही हुनुपर्छ। किनभने हाम्रा साथीहरूलाई जुन ढङ्गले गोली हानेर मारिएको थियो, त्यो गोली हानेर मार्ने सरकार अहिले पनि उहाँहरू चाहिँ उठेर बाहिर एकदम जुटेर हामीमाथि लाग्नुपर्ने आइलाग्ने जुन एउटा उहाँहरूले ताण्डव देखाउनु भएको थियो, त्यसका विरुद्धमा तत्काल यो सरकारले उच्च स्तरीय छानबिन समिति गठन गरेर तत्कालीन सरकारका जिम्मेवारी मन्त्री, प्रधानमन्त्री जोसुकै हुनु उहाँहरूलाई कानुन दायरामा ल्याउनुपर्छ। आज आन्दोलनमा उभिएका साथीहरूलाई समातेर जेल हाल्ने होइन, उहाँहरूलाई समातेर जुन ढङ्गले सरकारले मनपरी ढङ्गले जेल हाल्दैछ, सक्नुहुन्छ भने 30-35 वर्षदेखि देश लुटेका लुटेराहरूलाई जेल हालेर देखाउनुहोस्। गृहमन्त्री ओम प्रकाश अर्यालज्यू, म तपाईँलाई ठाडो चुनौती दिन चाहन्छु, किनभने आज हाम्रा साथीहरूलाई जेल हाल्दै गर्दा भोलिका दिनमा तपाईँहरूले यसरी नै यो मुलुकलाई अस्तव्यस्त बनाएर अगाडि जानुभयो भने त्यसको परिणाम फेरि यो सरकारले भोग्नुपर्ने हुन्छ। पहिलेको सरकारले त, पहिलेका प्रधानमन्त्री तपाईँले थाहा छ होला नि, राजीनामाको चिठी दिएर हेलिकप्टरले सेनाले उद्धार गरेको थियो, त्यो हेलिकप्टर पनि तपाईँले नपाउनु होला, यो पुरानो डायलग भइसक्यो, तर यो हुनसक्छ। यदि तपाईँहरूले यो मुलुकलाई अस्तव्यस्त पारेर यसरी नै अगाडि लैजानुभयो भने तपाईँहरूले पनि भोलि त्यो दिन भोग्नुपर्ने हुन्छ। म सुशीला कार्कीलाई भन्न चाहन्छु, सम्मानित सुशीला कार्कीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यो जेन्जीका माग र मुद्दा पुरा गर्नका लागि तत्काल अन्तरिम संविधान जारी गर्न सक्नु पर्थ्यो। यदि अन्तरिम संविधान जारी गर्न सक्नुहुँदैन र यही संविधान मानेर बस्नुपर्छ भने तपाईँ राजीनामा दिनुहोस्। संसदीय व्यवस्था पूर्ण रूपमा पुनर्स्थापना गरेर जेन्जीहरूका माग र मुद्दा सम्बोधन गर्नका लागि राष्ट्रिय सहमतिमा एउटा हस्ताक्षर गरियोस्, तब मात्र यो मुलुकले न्याय पाउनेछ, तब मात्र यो जेन्जी शहीदहरूका साथीहरूका आत्माले चाहिँ त्यहाँनिर शान्ति पाउनेछन्। म धेरै बोल्न चाहेन, म अरू केही मागहरू पनि राख्न चाहन्थेँ। यो मुलुकमा जुन बेला आन्दोलनमा नरसंहार मचाउने एउटा कुरा भइहाल्यो, त्यो सरकारलाई कारवाही हुनुपर्छ। म चाहिँ आफ्नो एउटा केही मागको विषयमा तपाईँहरूलाई भन्न चाहन्छु। जुन माग उठाएको थियो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचित प्रधानमन्त्रीको लागि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, त्यो निर्वाचनका रूपमा चाहिँ नेपाललाई लैजानुपर्छ भनेर चाहिँ जुन एउटा हाम्रो जेनजी पुस्ताले जुन कुरा उठाएको थियो, त्यो कुरा यो संविधान र अहिलेको सरकारले पुरा नगर्न सक्ने स्थिति देखिएको छ। त्यस कारणले तत्काल यी सबै हाम्रा चाहिँ जुन जेनजीहरूका सबै मागहरू जायज छन् भन्न नि मिल्दैन, सबै जायजहरू नराम्रो छन् भन्न नि मिल्दैन। जायज मागहरू यहाँ विज्ञ बस्नुपर्ने हो कि को को बस्नुपर्ने हो, बसेर तत्काल समाधानतिर लैजानुपर्छ। किनभने यो हामी निर्वाचनका लागि 84को निर्वाचन 82मा सारेर राज्यको ढुकुटी रित्ताउनका लागि हामीले आन्दोलन गरेका होइनौँ। केपी शर्मा ओलीको सरकारलाई सडकमा पुर्याउन, घुँडा टेकाउन हामीले आन्दोलन गरेका होइनौँ। यो मुलुकको परिवर्तनका लागि आन्दोलन गरेका थियौँ हो। र म एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ काठमाडौँको दुई चारवटा काठमाडौँको वरिपरिको क्षेत्रले मात्रै नेपालको धारा, नेपालको जुन एउटा मार्गदर्शन निर्धारण गर्ने होइन। नेपालका 77वटा जिल्लाबाट 77वटा जिल्लाका युथहरूले यो आन्दोलनलाई समर्थन गरिसकेपछि यो आन्दोलनका बेलामा यो आन्दोलन सफल भएको थियो। त्यस कारणले यो मुलुकको कुरा सुन्नुपर्ने हुन्छ। यो हामी त यो संविधान यो अहिलेको तत्कालीन 21को निर्वाचनमा जानुभन्दा जनमत सङ्ग्रहमा गएको भए धेरै कम खर्चमा पनि सन्छ। यो चाहिँ यो समस्या समाधान हुने, धेरै कम लागत पनि कम लाग्ने र जनताहरू स्पष्ट हुने तरिकाको एउटा जनमत सङ्ग्रहमा जानु पर्थ्यो। होइन भने 84को निर्वाचन 82मा कुनै पनि हालतमा हामी हुन दिँदैनौँ। पहिला जेनजीहरूको माग र मुद्दा समर्थन नभएसम्म, उहाँहरूको माग र मुद्दा पुरा नभएसम्म कुनै पनि हालतमा हामीले निर्वाचनमा समर्थन गर्नु हुँदैन। यदि यो निर्वाचनमा समर्थन गर्नु भनेको ओली असफल देउबा, देउबा असफल प्रचण्ड, फेरि प्रचण्ड असफल भए ओलीलाई नै समर्थन गर्नुपर्ने यो ताण्डव हामी देखेर बस्न सक्दैनौँ। हामी यो कुरा हेरेर अब हामी यो कुरा बुझ्नुपर्छ। हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू एक भएर हिँड्ने हो नि त। यो बेला हामीले देखिरहेका छौँ। म सानै हुँदादेखि नै के हुन्छ, सरकार हुन्छ, ओली असफल भए प्रधानमन्त्री शेरबहादुर देउबा आउने, शेरबहादुर देउबाको सरकार असफल भए प्रचण्ड हुने, प्रचण्ड असफल भए फेरि पनि त्यही ओली। आज जनताले छान्न पाउनु पर्यो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको चुनाव हुनु पर्यो, देशमा स्थिरता हुनु पर्यो, देशका नागरिकहरूको जीवन रक्षाका निमित्त यो सरकारले नभए पनि आउने सरकार कसले आउने हो? देशका तिनैवटा ठुला राजनीतिक दल सँगसँगै देशको परिवर्तनका लागि हिँड्ने राजनीतिक दलहरूले त्यो कुरा बुझ्नुपर्ने आवश्यक देख्छु म। किनभने यो मुलुकको अहिलेको अवस्था, देश नेपाल चाहिँ कृषि प्रधान मुलुक भन्दै गर्दा आज मुलुकमा कृषि प्रधान मुलुक देशमा आज चाहिँ परनिर्भर हुनुपर्ने, आज हाम्रा युवा साथीहरू खाडी मुलुकमा गएर बेल्चा हान्नुपर्ने, आज हाम्रा देशका उद्योग धन्दा कल कारखानाहरू बन्द गरेर चाहिँ देशमा युवाहरूमा भएको श्रम क्षमताहरू चाहिँ विदेशमा लगेर चाहिँ हाम्रो खाडी मुलुकमा पसिना बगाउनु पर्ने। हामीले यसैका लागि सार्वभौम सत्ता नेपाली जनता भनेका हौँ। नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ, तर एकजुट हौँ। अब चाहिँ नेपाल परिवर्तनका लागि कुनै पनि स्वार्थमा नबाझिएर कुनै पनि शक्तिसँग नछुटेको नेपाल आज चाहिँ हामी नेपाललाई चाहिँ यति ठुलो हाम्रो चाहिँ एउटा साम्राज्यलाई ध्वस्त बनाउँदैछौँ। हामी अझै पनि यो पुरानो प्रवृत्तिलाई मान्दै जाने भने हाम्रो कुनै पनि भविष्य म देख्दैन। किनभने आज पनि हाम्रा युवा साथीहरू विदेशमा गएर बेल्चा हान्नुपर्ने स्थिति आएको छ। नेपालका उद्योग धन्दा कल कारखाना मैले फेरि पनि दोहोऱ्याइरहेको छु, सबै कुराहरू बन्द छन्, ठप्प छ नेपालको स्थिति। आरोप प्रत्यारोप गर्दै, आरोप एउटाले अर्कोलाई आरोप प्रत्यारोप गर्दै यो मुलुकको दिशालाई अस्तव्यस्त नबनाउन म कृपया यहाँदेखि आग्रह गर्छु। र मेरा केही मागहरू, हाम्रा मागहरू छन्, केही मैले आफ्नो व्यक्तिगत रूपमा पनि मैले चाहिँ यो पहिलेदेखि यो जेनजी मुभमेन्ट हुनुभन्दा 1-2 वर्ष अगाडि नै मैले उठाएको हो र अब पनि मैले यी मागहरूलाई पूर्ण रूपमा अगाडि नै लान म चाहिँ आफ्नो एउटा मैले चाहिँ भन्नुपर्दा के भन्छु भने अहिले चाहिँ तत्कालीन परिस्थितिमा मुलुकमा जेनजीहरूले उठाएको माग र मुद्दा प्रदेश संरचना खारेज, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको निर्वाचन, 2046 सालदेखि पछाडि अहिलेसम्म जति पनि सरकारी पद धारण गरेर बस्नुभएका मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे सचिव होस्, चाहे तल्लो स्तरको कर्मचारी होस्, सबैको सम्पत्ति छानबिन गरेर अफुल सम्पत्ति एक रुपियाँ पनि कसैले कमाएको छैन त्यो राष्ट्रियकरण गर्नुपर्छ र अपराधी जो भ्रष्ट दलालहरूलाई चाहिँ तत्काल नेपालको प्रचलित कानुन बमोजिम कारवाही गर्नुपर्छ। र अर्को कुरा, देशमा धेरै ठुला समस्याहरू आएका छन्।
कर हामी चाहिँ सामान्य नागरिकहरूले चाहिँ घरमा आलु बेच्दा, एउटा चाउचाउ बिस्कुट बेच्दा चाहिँ कर तिर्नु पर्ने, विद्युत प्राधिकरणको अरबौं रुपियाँ बक्यौता रकम चाहिँ यिनीहरूले चाहिँ यो ताण्डव देखाएर चाहिँ नतिर्ने कमिसनका आधारमा यो कर तत्काल उठाउनुपर्छ। एनसेल जस्ता ठुल्ठुला कम्पनीहरूले कर नतिर्ने, आज हामी जस्ता सामान्य नागरिकहरूले चाहिँ वर्षमा 7-8 वटा कर तिरेर बस्नुपर्ने। म त के भन्छु भने जबसम्म यो विद्युत एनसेल जस्ता यिनी विद्युतको बक्यौता रकम छ उद्योगपतिहरूले तिर्नुपर्ने रकम, त्यो रकम जबसम्म तिराइँदैन, जबसम्म एनसेलका ती तिर्नुपर्ने अरबौं रुपियाँ छ नेपाल सरकारलाई, त्यो तिरिँदैन, हामी पनि कर तिर्न बहिष्कार गरौँ। पहिला यिनी ठुलाबाट उठाउनुपर्छ, ठुलालाई स्वयं सानालाई ऐन यो भन्ने कुरा हुन सक्दैन। त्यस कारणले सबैमा नियम बराबर हुनुपर्छ। नेपालमा रहेका यी बक्यौता रकमहरू तिर्न बाँकी रहेका उद्योग धन्दा कल कारखानाका सबैका रकमहरू तत्काल उठाउनुपर्छ। म यसमा जोरदार माग गर्न चाहन्छु। देशमा रहेका तिनै तहका सुरक्षाकर्मी साथीहरूलाई, तिनै तहका सुरक्षाकर्मी, राष्ट्रसेवक सुरक्षाकर्मी लगायत देश निर्माणमा भविष्यका कर्णधार उत्पादन गर्ने शिक्षक जस्तो संवेदनशील एउटा हाम्रो पदलाई, गरिमामय पदलाई जुन नेपाल सरकारले जुन एउटा तल्लो स्तरको एउटा सम्मान पनि छैन, केही पनि छैन, यो निरुत्साहित भइरहेको छ। झन् एक त जेन्जी आन्दोलनको यो बखतमा देखिएको कुराले प्रहरी सुरक्षाकर्मी हरेक कुरामा चाहिँ एउटा निराशा छाएको थियो। त्यसलाई चाहिँ निराशा हटाउन नेपालमा सुरक्षाकर्मीहरूको जागिरी खाएर नेपालमा घर बनाउन सकिन्छ, नेपालमा आफ्नो फ्यामिली बनाउन सकिन्छ, आफ्नो जीवन सुरक्षित हुन्छ भन्ने टाइपको एउटा वातावरण बनाउन राज्यले तत्काल तिनै तहका सुरक्षाकर्मी लगायत सबैको आवश्यक तलब वृद्धि गरी उनीहरूलाई तिनै तहको सुरक्षाकर्मीलाई उच्च सम्मान दिइयोस्। नेपालमा कृषि प्रधान मुलुकमा किसानका हकहितमा आउनुपर्ने कुराहरू तत्काल ल्याइयोस्। किसानका लागि आउने अनुदानहरू बिचमा खाने ती नेताका तन्त्रहरूलाई अन्त्य गर्नका लागि तत्काल एउटा गुरु योजना बनाइयोस्। देशमा विकासको गतिमा, देशलाई विकास र पूर्वाधारको गतिमा अगाडि लैजान देशमा रहेका विकास निर्माणका कुराहरूलाई तीव्रता दिँदै अल्पत्र पार्ने निर्माण व्यवसायहरूलाई तत्काल कारवाहीमा ल्याई देशमा रहेका अहिले भर्खरै मात्र दैलेखहरूमा देखिएको त्यो पेट्रोलियम पदार्थ जस्तै हाम्रा अन्य पदार्थहरू पनि छन्, हाम्रा अन्य कुराहरू पनि छन्, हाम्रा देशमा रहेका खनिजजन्य पदार्थ तामा खानी, फलाम खानी, सुन खानी, काइनेट खानी, तुर्मलेन खानी, यिनी चाहिँ सधैँ अस्तव्यस्त रहने, राज्यलाई कर ठगी गर्ने, यिनी चाहिँ व्यापार भइरहने, व्यक्तिहरूले पैसा कमाउने तर राज्यले पैसा नकमाउने, यसको पनि तत्काल छानबिन गरेर यसलाई चाहिँ कानुनी दायरामा ल्याएर, करको दायरामा ल्याएर अगाडि बढाइयोस्। र म अन्त्यमा धेरै बोल्न चाहन्न। जेन्जीहरूका माग र मुद्दा छिटोभन्दा छिटो सम्बोधन हुनुपर्छ र जेन्जी युनाइटेड यो धेरै कुराहरू आएको छ। जेन्जीहरूमा कसले कसलाई प्रोटेक्ट गर्यो, कसले कसलाई हेल्प गर्यो, म धेरै कुराहरू देख्न चाहेँ। म आज कुनै व्यक्ति हाम्रो चाहिँ जेन्जीहरूको आन्दोलन हुँदै गर्दा एकजना व्यक्ति मैले देखेको थिएँ, मैले उहाँहरूको साइड लगाएर बोलेको होइन। यदि कमेन्ट तल फेरि के गर्नुहुन्छ भने म कोही व्यक्तिको उहाँले चाहिँ हामीलाई हेल्प गर्नुभएको थियो, जेन्जीहरूको माग र मुद्दालाई आत्मसात गरेर अगाडि बढ्नु भएको थियो भने मैले सर्वेन्द्र खनालज्यूलाई देखेको थिएँ। आज उहाँहरूले आज पछिल्लो पिरियडमा जुन एउटा टिमहरू देखिएको छ, एउटाले एउटालाई समर्थन गर्ने, एउटाले एउटालाई समर्थन गर्ने, मुलुकलाई अस्तव्यस्ततिर लैजाने एउटा जुन ताण्डव भएको छ, त्यसमा चाहिँ सम्पूर्ण नेपालका जेन्जीहरू ऐक्यबद्धता भएर यो मुलुकको विषम परिस्थितिलाई साम्य बनाउन र मुलुकको भाग्य निर्धारण, मुलुकका नागरिकहरूको जीवनस्तरलाई परिवर्तन गर्नका लागि तपाईँ हामी सबै एकजुट हुनुपर्छ। आज चाहिँ तपाईँहरूको आँखामा छारो हाल्ने काम गरिँदैछ, तपाईँहरू बुझ्नुहोस्। हामी तपाईँहरूलाई सेफ ल्यान्डिङतिर लैजान्छौँ, तपाईँहरूलाई हामीले सहयोग गरेका हौँ, तपाईँलाई हामीले हलानो गरेका हौँ, फलानो गरेका हौँ भनेर जुन एउटा प्लस पोइन्ट लिने काम भइरहेको छ, त्यसमा तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँले देख्नु भएको छ होला नि, आन्दोलनका दिनमा कसले कति सपोर्ट गरेको थियो र आन्दोलन पछाडि कसले के भूमिका खेलेको थियो, हाम्रा मागहरू पुरा गर्नका लागि कसले धेरै सहयोग गरेको थियो, त्यसमा पनि हामीले केही कुराहरू बुझ्नुपर्ने हुन्छ। म फेरि पनि भन्न चाहन्छु, अब मुलुकमा परिवर्तनका लागि आन्दोलन भएको हो, परिवर्तन हुन्छ, हामी परिवर्तन गराएरै छाड्छौँ। मुलुकमा केही संविधानहरू संशोधन गर्नुपर्नेछ, केही विधाहरू संशोधन गर्नुपर्नेछ, त्यो कसले गर्ने हो? त्यो हामीले गर्ने हो, अब अरूलाई गर भनेर बस्ने होइन। यदि परिआएको खण्डमा हामी आन्दोलन गर्न तयार छौँ। हाम्रा शहीद साथीहरूको सपना अधुरो रहन्छ भने त्यो पुरा गर्नका निमित्त यदि गोली खानुपर्छ भने हामी खान तयार छौँ, फेरि लड्न तयार छौँ। दुई तिहाई बहुमतको दुईटा एउटा यत्रो नेपालको उहाँहरूको साम्राज्यलाई त घुँडा टेकाएको जेन्जी पुस्ता आज चाहिँ फेरि यो 2-4-6 महिनाको सरकारलाई हामी घुँडा टेकाउन सक्दैनौँ भन्ने तपाईँहरूलाई लागेको छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ। म धेरै कुरा बोलेन, धन्यवाद। जय देश, जय नेपाल।